Welcome back to my YouTube channel. I hope तपाईँ सन्चै हुनुहुन्छ। तपाईँहरूको माझमा उपस्थित भइसकेँ र तपाईँहरूलाई नयाँ नयाँ एकदम रोमाञ्चको भिडियो उपस्थित गर्नलाई फेरि पनि जोइन भइसकेँ है त। एन्ड अहिले कस्तो विरक्त लागिरहेको हेर्नु न, कतै हेर्नु न, एकछिन नगराइदिनु पर्छ। अहिले केही कुरा छैन, त्यो झ्याङखुरी मात्रै कराएको सुने। अहिले सबजना अब आफ्नो काममा लाग्नु भइसक्यो। अब दसैँ तिहार सबै सकियो, अब त्यही भएर मान्छेहरू पनि कोही छैन यार गाउँमा नि, शून्य, विरक्त लाग्दो छ यार। सेट तनाव छ हौ, तनाव। मेरो कोही छ त? कोही पनि छैन नि है। हुन त अब बारी त देखाएको कहाँ मान्छे हुन्छ, तर छैन क्या मान्छेहरू। अहिले म देखाउँछु नि, कोही छैन। छेत्तेरिका गोर्खा बजार छ हौ। ए तेरिका गोर्खा बजार माथिपट्टि हिमाल, आहा त कस्तो मिठो देखियो यहाँ। अनि यहाँ चाहिँ माथि चाहिँ सुन्तला। एन्ड म चाहिँ नुहाइधुवाइ गरेर अनि चट्ट लाएर लुगा सुगा धोइ धाइ हानेर अनि बाहिर अहिले यसो अब गाउँतिर यसो डुलडाल हान्न आएको। न यता छ मान्छे न उता छ मान्छे, छ्या, विरक्त लागिसक्यो गाइज, विरक्त। अहिले चाहिँ अब धान होइन, त्यो भएर नि होला मान्छे चाहिँ सबैजना बेसी जानुभएको, तर कोही मान्छे छैन, खासै मान्छेहरू छैन, केटाहरू त झन् छैन अहिले त सबै। अब त्यही त हो, सबै 30 वर्ष अनि त्यही 26, 27 वर्ष भएको, अलिक मुनि मुनिको अब बिहारेको, अब सबजना त्यस्तै के, सबजना यस्तै हुन्छ अहिले बसाइ चाहिँ। ल हेर्नु, कोही छ? कोही छैन नि फेरि। अहिले चाहिँ जुन गाउँमा हेर्न गए पनि के, जुन ठाउँ जुन गाउँमा हेर्न गए पनि खासै धेरै मान्छेहरू हुन्न कि, त्यही भए त्यही अब अलिकति बुढो बुढो बाजेहरू हुनुहुन्छ होला, अलिक बुढो खाडो खालको मान्छेहरू हुन्छ, खासै धेरै मान्छेहरू हुन्न क्या अहिले त। अहिले कि यो मैले आफूले उ गरेर हिसाब गर्दा अहिले कसै गाउँमा नि अहिले यस्तो हामी जस्तो हामी चाहिँ त्यत्रो हुन्छ, किन भन्दाखेरि हुन त कोही त हुन्न, कोही अब सबै सहर पढ्न गइसक्यो। अब अलिकति हामीभन्दा अब एजेड हुन्छ नि, 3-4 एजेड हुँदाखेरि मान्छेहरू सबजना जानु भइसक्यो कमाउनलाई, अब कमाउनु जानु पऱ्यो। हेर्नु न अब डाइरेक्ट अहिले समथिङ सबजना चाहिँ बजारतिरै घर बनाएर त्यही कमाउन थालेको छ क्या समथिङ धेरै जसो मान्छेहरू नत्र। ल अब यतातिर यसो जोख्नु पऱ्यो कति भएछु, कति किलो भएछु। यहाँ छ कि चाबी है झुन्डाउँछ नि जहिले नि, तर यो चाहिँ स्योर हो क्या, मैले भनिरहेको छु कति मान्छे पनि छैन क्या अहिले। न यो उता फेरि यो गाउँ होइन, यो हाम्रै गाउँ हो फेरि। न यता हुनुहुन्छ मान्छे, न यता छ, यता कतै पनि छैन क्या मान्छेहरू। अब बारीमा गएको भन्नु नि हुन्थ्यो, फेरि बारीमा नि खासै सबजना बुढो खाडो खासै त्यो अब एउटा दुईजना तन्देरी हुन्छन्। हिजो तपाईँहरूले भलिबल खेलेको देख्नु पनि भयो होला होइन, अस्ति खेलेको देख्नु पनि भयो होला। त्यति बेला पनि त्यति खासै मान्छे थिएन नि त, त्यो त सबैजना भुरै भुरा हो। अब भुरै भुरा त अहिले दसैँ तिहार भएर मात्रै, अझै अहिले दसैँ तिहारको बिग बिग भएर मात्रै, बिग बिग भनेर सकिन लाग्यो नि त, त्यो त सकिसक्यो, यो सकिन लाएर कताबाट आयो फेरि। ल डर लाग्छ, डर लाग्यो माइको देखेर यो डन कताबाट थियो कि यो माया टोक्ने। ए तेरिका, यो होइन, ओ यो हो रहेछ, ए हो रहेछ यार, चलाउनु त आयो यार मलाई। ल है त यहाँ यसरी 18 जस्तो जोख्नुपर्छ जस्तो छ। ए यो बिग्रिया रहेछ, के गर्नु जिन्दगी, चाबी लाउनु र खोल्नु मात्रै भयो। अहिले चाहिँ विरक्त लागिसक्यो केटा हो, विरक्त लागिसक्यो। के गर्नु, जिन्दगी यस्तै छ। अब सकिहाल्यो, सबै कुरा सकियो कि अब त विरक्तै लागिसक्यो। दसैँ तिहार नि सकियो, यो भलिबल भन्ने चिज नि सकियो, के गर्ने हो, सकियो, सबै कुरा सकियो होला। औँसी पुर्ने यसो ढ्याङडुङ हान्ने हो, ढ्याङडुङ हान्ने भनेर फेरि त्यो के के अरे गोरु जोताइहरू होला अब त, तर सबै सकिसक्यो। विरक्त लागिसक्यो, चाबी हाल्न पनि विरक्त लागिसक्यो। ला कोही छैन मान्छेहरू। ल यहाँ नि कोही बाख्रा छ, बाख्रा चाहिँ छ, मान्छे छैन क्या।
छ त मान्छे? छैन नि। तर यहाँ डर लाग्छ। कुकुर छ क्या माया टोक्ने हुँदैन, यस्तो झम्टिन्छ माया टोक्ने। ल त्यही हो गाइस, अब मैले भन्नु केही छैन। तपाईँहरूको गाउँतिर नि यस्तै विरक्त लाग्दो भन्नाले विरक्त त केही आफ्नो गाउँ जस्तो प्यारो त हुँदैन, त्यही पनि अब मान्छे नआउँदाखेरि अलिकति सुनसान हुन्छ नि, त्यस्तो चाहिँ तपाईँहरूको गाउँमा पनि छ भने यसो कमेन्ट एन्ड बिलो है त, एकचोटि कमेन्ट गर्नु होला है त। ल र त्यही भएर अब यसो मान्छे नआएर अलिकति युट्युबमा अलिकति धेरै नै तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो है त गाइस। ल भन्नु केही छैन। अब म चाहिँ अहिले आइपुगेँ, जहिले आमा घर जहिले आमा घर, के अन्त आमा घर आउनु पऱ्यो। ल यता पनि मान्छे छैन, म्या म्या गरेर बाख्रा म आउनु बित्तिकै जहिले कराउँछ क्या, यस के घरका दिक्कै लाग्छ यार। हेर्नु न ल, यसलाई यस्तो मुखै कोचारिदिन्छु नि, मुख करा टक्नेलाई कोचारिदिन्छु मुखै अनि थाहा पाउँछ। ल यतातिर कोही छैन। यो चाहिँ खतरा भाइरल भएको थियो कि मेरोमा, अब तेरि टिकटकमा सो यो चाहिँ मेरो टिकटकमा यस्तो भाइरल। मैले अब यो तपाईँले भन्नु अरूले अरूको चोरेर हालेर, तर यो चाहिँ होइन है। ल हेर्नु यहीँ छ हाम्रो आमा घरै हो। यस्तै गरेर यस्तो गरेर गरेको थिएँ, यस्तो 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 गरेर। त्यसो हो भाउजू, नाकु नाकु को को हो? हेत्तेरी, मैले भने त सबै कोही छैन, विरक्तै लागिसक्यो होइन त। छ्या, के गरौँ नि यसलाई, जिन्दगी जिन्दगी त जिन्दगी नै रहेछ है। ल के भन्नु गाइस, यस्तै छ जिन्दगी, विरक्त लाग्दो जिन्दगी। जिन्दगीलाई त के दुःख दिने र त्यही मान्छे नआएको पीडा। यसलाई म जिस्काउँछु हेर्नु, टोक्योमा टोक्नु नि बेर छैन। ला खोइ त आमा कता छ र हौ बेला। ल त्यही हो गाइस, अब विरक्त लागिहाल्यो, लाग्नुलाई लाग्ने दिउँ। अब त्यही हो, गाउँ शून्य भएको छ। ल ल